समानुपातिक सांसद कसरी छानिन्छन्? प्रतिनिधि सभामा 275 सांसद हुन्छन्। तीमध्ये 165 जना प्रत्येक निर्वाचन क्षेत्रबाट जनताको प्रत्यक्ष मतबाट निर्वाचित हुन्छन् भने सिंगो देशलाई एउटा क्षेत्र मानेर 110 जना समानुपातिकबाट सांसद बन्ने व्यवस्था छ। अर्थात् नेपालमा अहिले प्रयोग भइरहेको निर्वाचन प्रणाली मिश्रित हो। अब कसरी समानुपातिकबाट सांसद छानिन्छन् त? प्रक्रिया कस्तो छ हेरौं। समानुपातिक प्रणालीमा सिंगो देशलाई एउटा निर्वाचन क्षेत्र मानिन्छ। यसबाट 110 जना सांसद हुन्छन्। अब समानुपातिक सांसद बन्न कुनै व्यक्ति मात्र उम्मेद्वार हुन सक्दैनन्। दलहरूबाट मात्र प्रतिनिधित्व गर्नुपर्छ। त्यसका लागि निर्वाचन आयोगले बन्द सूची बनाउन समय दिन्छ। त्यो प्रक्रिया पूरा भएर अहिले अन्तिम नामावली प्रकाशित भइसकेको छ। मतदानमा समानुपातिकका लागि छुट्टै मतपत्र हुन्छ। मतदान सकिएपछि अलगै मतगणना हुन्छ अनि देशभरबाट कति मत प्राप्त भयो भनेर जोडिन्छ। तब कुन दलले कति मत पाए भनेर छुट्याइन्छ। त्यसपछि समानुपातिकमा खसेको कुल मतको 3% अर्थात् थ्रेसहोल्ड कटेको दलले मात्र सिट सुरक्षित गर्न सक्छन्। मानौ देशभर 1 करोड मत खस्यो। 1 करोड मत मध्ये 3% अर्थात् 3 लाख मत एउटा दलले ल्याउनै पर्छ, अनि मात्र उसको सिट सुरक्षित हुन्छ। समानुपातिक मतबाट सिट विभाजनका लागि केही विधि अपनाइन्छ, त्यो हेरौं। देशभरि खसेको समानुपातिक तर्फको मतको कुल संख्याबाट 3% मत कति हुन्छ पत्ता लगाउने, 3% को थ्रेसहोल्ड कटाउने र नकटाउने दलको पहिचान गर्ने। समानुपातिक सिटका लागि 3% मत कटाउने दलहरूलाई लिने र 3% मत कटाउने दलहरूले पाएको मतलाई जोडेर कुल योगफल निकाल्ने। सो कुल योगफललाई समानुपातिकको कुल सिट संख्या 110 ले भाग गर्ने। 110 ले भाग गर्दा जति अङ्क आउँछ त्यो अङ्कले फेरि 3% मत कटाएका राजनीतिक दलले पाएको समानुपातिक तर्फको कुल मतलाई भाग गर्ने। सो भाग गर्दा जुन अङ्क आउँछ त्यति हाराहारीको सिट पाउने अवस्था बन्छ। यसलाई प्रष्टसँग बुझ्न एउटा उदाहरण बनाएर हेरौं। यो काल्पनिक मात्र हो। मानौ देशभरिबाट समानुपातिक तर्फ 1 करोड 5 लाख मत खस्यो। त्यसमा 5 लाख बदर भयो भने सदर मत कुल 1 करोड हुन्छ। यो मतमा हिसाब गर्दा थ्रेसहोल्ड कटाउने अर्थात् समानुपातिकमा 3 लाख पाउने दल मानौ 5 भए। ती 5 दलले पाएको मतलाई एक ठाउँमा जोड्ने। यसरी जोड्दा 80 लाख मत आएको मानौ। सो 80 लाखलाई समानुपातिकको कुल संख्या 110 ले भाग गर्ने। यसरी भाग गर्दा 72,727.27 आउँछ। यो अङ्कले कुनै दलले पाएको कुल समानुपातिक मतलाई भाग गर्नुपर्ने हुन्छ। यसरी भाग गर्दा जति अङ्क आउँछ त्यति सिट पाउने अवस्था हुन्छ। यो उदाहरण अनुसार मानौ कुनै दलले कुल समानुपातिक मत 35 लाख पाएको अवस्थामा 72,727.27 ले भाग गर्दा 48.12 हुन आउँछ। यस अनुसार सो दलले 48 संख्या हाराहारीमा सिट पाउने हुन्छ। तर आयोगले ठ्याक्कै यही सूत्र प्रयोग नगरी सेन्ट लक फर्मुला प्रयोग गरेर सिट संख्या निकाल्ने गर्छ। आयोगले दलको समानुपातिक सिट संख्या निकालेपछि एक साताभित्र दलहरूलाई सांसदको नाम पठाउन निर्देशन दिन्छ। दलहरूले यसअघि नै बुझाएको बन्द सूचीको विभिन्न क्लस्टरमा रहेको पहिलो स्थानमा रहेका नामलाई प्राथमिकता दिँदै सांसदहरूको छनौट गरेर आयोगमा पठाउनु पर्छ। त्यसमा कम्तीमा 33% महिला हुनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन ऐनमा रहेको व्यवस्था अनुसार सेन्ट लक फर्मुला प्रयोग गरी भाजकहरूले दलले पाएको कुल मतलाई भाग गरेर दलले कति सिट पाएको छ त्यसको पहिचान गरिन्छ।